नमस्कार। आज फागुन 1 गतेदेखि चैत्र 8 गतेसम्मका लोकसेवाको दृष्टिले महत्त्वपूर्ण समसामयिक घटनाहरू लिएर आएको छु। आउनुहोस् सुरु गरौँ भिडियो। वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2023 अनुसार विश्वका सबैभन्दा खुसी राष्ट्रको सूचीमा नेपाल 78औं स्थानमा रहेको छ। अघिल्लो वर्षको तुलनामा नेपालले 6 स्थान सुधार गरेको छ। यस वर्ष शीर्ष देशहरूमा रहेका छन् फिनल्यान्ड, डेनमार्क, आइसल्यान्ड, इजरायल र नेदरल्यान्ड। फिनल्यान्ड पछिल्लो 6 वर्षदेखि यस सूचीको शीर्ष स्थानमा रहँदै आएको छ र पुछारमा रहेका देशहरू रहेका छन् अफगानिस्तान, लेबनान, सेरालियोन, जिम्बाब्वे र कंगो। र यस्तै नेपाल सार्क राष्ट्रमा सबैभन्दा अगाडि रहेको छ अनि सबैभन्दा पुछारमा अफगानिस्तान रहेको छ भने नेपालपछि पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र भारत क्रमैसँग रहेका छन्। यस सूचीमा भुटान र मालदिप समावेश गरिएका छैनन्। यसभन्दा अगाडि भुटान ह्याप्पिनेस इन्डेक्समा अगाडि रहँदै आएको थियो र भुटान नहुँदा सार्कको सबैभन्दा खुसी देशको रूपमा नेपाल हुन पुगेको छ। चैत्र 6 गते पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको विश्वासको मत प्राप्त भएको छ। उहाँले यसअघि पुस 26 गते विश्वासको मत लिनुभएको थियो। संविधानको धारा 100 बमोजिम सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था थियो, जसअनुसार उहाँले फेरि विश्वासको मत लिनु परेको हो। र यसपटक पक्षमा 172 मत थिए भने विपक्षमा 89 मत रहेका थिए र मत नदिने एक व्यक्ति र टोटल उपस्थित 262 सांसदहरू रहेका थिए। त्यस्तै पुष्पकमल दाहाल प्रचण्ड नेपालको 38औं प्रधानमन्त्री हो। उहाँ पहिलो भीमसेन थापादेखि लिएर उहाँ 38औं प्रधानमन्त्री हो र उहाँ गणतन्त्र नेपालको समेत पहिलो प्रधानमन्त्री हो। निफ फिल्म फेस्टिभल 2023, यसलाई नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको रूपमा चिनिन्छ र यो छैटौं संस्करण हो। यस संस्करणमा 35 देशका 96 फिल्महरू प्रदर्शन गरिएका थिए। विभिन्न विधाहरूमा पुरस्कार दिइएको निफ फिल्म फेस्टिभलको महत्त्वपूर्ण विधाहरू यहाँ राखेको छु, जसमा सर्वश्रेष्ठ नेपाली फिल्म फिचर फिल्म एना झ्यालको पुतली, जुन अस्करको लागि समेत नेपालबाट नोमिनेट भएको थियो, र सर्वश्रेष्ठ निर्देशकमा यसै फिल्मका निर्देशक सुजित बिडारी रहेका छन् भने सर्वश्रेष्ठ अभिनेतामा प्रदीप खड्का रहेका छन्। सर्वश्रेष्ठ अभिनेत्रीमा दिया मास्के प्रकाश मुभीबाट रहेका छन् दुईटै, र सर्वश्रेष्ठ पटकथा सुजित बिडारीको एना झ्यालको पुतली रहेको छ। अमेरिकी इतिहासमा तेस्रो सबैभन्दा ठुलो ब्याङ्क टाट पल्टिएको छ र त्यो ब्याङ्क हो सिग्नेचर ब्याङ्क। मार्च 12 मा सिग्नेचर ब्याङ्क टाट पल्टिएको हो। अनि सिग्नेचर ब्याङ्क मात्रै होइन, अमेरिकाको एक ठुलो ब्याङ्क मध्येको एक सिलिकन भ्याली ब्याङ्क मार्च 10 मा टाट पल्टिएको छ र यो टाट पल्टिने क्रमको सुरुवात भएको थियो सिल्भरगेट ब्याङ्क, जुन मार्च 8 मा टाट पल्टिएको थियो र मार्च महिनामा 3 ब्याङ्कहरू अहिलेसम्म टाट पल्टिसकेका छन् र यसले ओल्ड रिसेसन, विश्व आर्थिक मन्दी ल्याउन सक्ने सम्भावना समेत रहेको छ। किनभने 2008 को जुन मन्दी थियो त्यो मन्दी पनि एक हाउसिङ क्षेत्रमा लगानी गर्ने अमेरिकी ब्याङ्क ल्याम्बर्टबाट आएको थियो। ग्रेट डिप्रेसन भनेर सन् 1930 को महामन्दीलाई चिनिन्छ भने ग्रेट रिसेसन भन्नाले 2008 को रिसेसनलाई बुझिन्छ। अनि अर्को महत्त्वपूर्ण घटना, देशकै पहिलो पोषण मैत्री वडा घोषणा गरिएको छ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिका भित्रको वडा नम्बर 10 हो यो, र यसमा 76वटा सूचक पार गर्दै देशकै पहिलो पोषण मैत्री वडा हुन सफल भएको छ।
नेपालको तेस्रो उपराष्ट्रपतिको रूपमा जनता समाजवादी पार्टीका नेता रामसहाय प्रसाद यादव निर्वाचित भएका छन्। चैत्र 3 गते भएको निर्वाचनमा उहाँले 3328 मतभारसहित विजय हासिल गर्नुभएको छ र उहाँले सङ्घीय संसदको 184 र प्रदेश सभाका 329 संसदको मत प्राप्त गर्नुभएको छ। त्यस्तै पहिलो उपराष्ट्रपति परमानन्द झा हुन् अनि दोस्रो उपराष्ट्रपति नन्दबहादुर पुन हुनुहुन्छ। उहाँ उपराष्ट्रपति हुने व्यक्तिगत रूपमा उहाँ तेस्रो व्यक्ति हो भने कार्यकालका हिसाबले उहाँ चौथोमा पर्नुहुन्छ। यदि कार्यकालको हिसाबले क्वेसन सोधिन्छ भने उहाँ चौथो कार्यकालको उपराष्ट्रपति हो। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। उहाँ पनि त्यसै गरी व्यक्तिगत रूपमा उहाँ तेस्रो राष्ट्रपति हो, कार्यकालको हिसाबले उहाँ पनि चौथो राष्ट्रपति हो। फागुन 25 गते भएको निर्वाचनमा रामचन्द्र पौडेलले 33,802 मतभार प्राप्त गर्नुभएको थियो र उहाँले 214 सङ्घीय संसद र 352 प्रदेश सभाका सांसदको मत पाउनुभएको हो। त्यस्तै उहाँको प्रतिद्वन्द्वीमा सुभाष चन्द्र निङवाङ हुनुहुन्थ्यो। राष्ट्रपति निर्वाचनमा 313 सङ्घीय संसद, सङ्घीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटै भन्ने बुझिन्छ, र 518 प्रदेश सभा सदस्य गरी 831 जनाले मतदान गरेका थिए र टोटल मतदान गर्न पाउने सङ्ख्या हुन्छ 884। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित केही संवैधानिक व्यवस्थाहरू जुन बारम्बार इक्जाममा सोधिने गर्छ। राष्ट्रपति तथा उपराष्ट्रपति सम्बन्धी व्यवस्था भाग 6 मा रहेको छ। राष्ट्रपतिको निर्वाचनमा सङ्घीय र प्रदेश सांसदले मतदान गर्ने व्यवस्था धारा 62 मा रहेको छ। अनि राष्ट्रपतिको पदावधि 5 वर्ष रहने कुरो धारा 63 मा रहेको छ। राष्ट्रपतिको उमेर कम्तीमा 45 वर्ष पुरा हुनुपर्ने धारा 64 मा रहेको छ। यस्तै राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने भन्ने कुरा धारा 70 मा छ र यसै अनुसार राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन फरक दिन हुन्छ र फरक लिङ्गको नभए पनि राष्ट्रपति आर्य खस क्षेत्री अन्तर्गत अनि उपराष्ट्रपति मधेसी अन्तर्गत निर्वाचित हुनुभएको छ। यस्तै राष्ट्रपतिले शपथ प्रधान न्यायाधीश समक्ष लिनुपर्ने व्यवस्था रहेको छ। इक्जाममा सोधिने प्रश्न हो यो, किन भनेपछि देशको सर्वोच्च व्यक्ति राष्ट्रपतिले मर्यादा क्रममा चौथो नम्बरमा रहेका प्रधान न्यायाधीशबाट शपथ ग्रहण लिनुपर्ने हुन्छ। नेपाली क्रिकेट इतिहासको सबैभन्दा महत्त्वपूर्ण घटना हो नेपाल ग्लोबल विश्वकपमा छनौट भएको छ। लिग 2 मा रहेको नेपालले अन्तिम खेल अर्थात् युएईसँगको अन्तिम खेलमा डीएलएस मेथडबाट युएईलाई यो 2 रन होइन 9 रनले पराजित गरेसँगै यही जुनमा जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप छनौट खेल्न पाउने भएको छ। लिग 2 मार्फत ग्लोबल विश्वकप छनौट खेल्ने टोलीहरू रहेका छन् स्कटल्यान्ड, ओमान र नेपाल। यस्तै ग्लोबल विश्वकप छनौटमा 10 राष्ट्र सम्मिलित हुनेछन् जुन जिम्बाब्वेमा आयोजना हुँदैछ। आगामी जुन 18 देखि जुलाई 9 सम्म नेपाल ग्लोबल विश्वकपमा छनौट भएको डेट हो चैत्र 2 गते। अनि ग्लोबल विश्वकपबाट दुईवटा टिमहरू मात्रै वर्ल्ड कपमा सेलेक्ट हुनेछन्। यस्तै आगामी विश्वकप भारतमा हुनेछ। अनि पटक पटक सोधिएको एउटा प्रश्न, डीएलएस मेथड भनेको के हो अनि यसको फुल फर्म समेत सोधिएको छ। डीएलएस मेथड भनेको जब क्रिकेटमा वर्षा वा उज्यालोको कमी हुँदै गएपछि वा अन्य कुनै कारण पुरै खेल खेल्न सम्भव हुँदैन भने त्यस्तो अवस्थामा डीएलएस मेथड प्रयोग गरिन्छ। यसको पुरा नाम हो डकवर्थ लुइस स्टर्न मेथड, जसलाई सर्ट फर्ममा डीएल मेथड पनि भनिन्छ। यो तीनजना व्यक्तिको नाममा रहेको छ, डकवर्थ, लुइस र स्टर्न। यो तीनजना अलग अलग व्यक्तिको नामबाट यो मेथडलाई नाम दिइएको छ। यिनै व्यक्तिले यो विधि सन् 1997 मा बनाएका थिए र आइसिसीले 1999 देखि यसलाई प्रयोगमा ल्याएर अहिले यो विश्वभरि नै प्रयोगमा ल्याइन्छ। ग्लोबल विश्वकपमा पुग्नु महत्त्वपूर्ण किन पनि छ भने यसमा टेस्ट राष्ट्रहरू जस्तो जिम्बाब्वे, दक्षिण अफ्रिका, श्रीलङ्का र आयरल्यान्ड जस्ता देशहरू समेत हुनेछन्। यसमा नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता थप 4 वर्षका लागि कायम गर्न पुनः कहिले सफल भएको हो? त्यसको उत्तर रहेको छ फागुन 28 गते त्रिवी क्रिकेट मैदानमा आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत भएको त्रिदेशीय श्रृङ्खलामा युएलाई कीर्तिमान 177 रनले हराउँदै नेपाल थप 4 वर्षका लागि एक दिवसीय मान्यता पाउने पक्का भएको हो। एक दिवसीय मान्यता पाउँदाखेरि थुप्रै गेमहरू खेल्न पाउँछ, साथै आर्थिक रूपमा समेत ठुलो सहायता हुन्छ। नेपाल पहिलोचोटि सन् 2018 मा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटको मान्यता प्राप्त गरेको थियो। अर्को महत्त्वपूर्ण समसामयिक घटना रहेको छ निजी क्षेत्रको लगानीमा निर्माण भएको अहिलेसम्मकै ठुलो जलविद्युत आयोजना कुन हो र सोको उद्घाटन कहिले भएको हो? यसको उत्तर रहेको छ जलविद्युत आयोजना हो सोलुखोला दुधकोशी, जुन सोलुखुम्बु जिल्लामा यहाँ रहेको छ। यसको क्षमता 86 मेगावाट हो अनि यसको उद्घाटन फागुन 23 गते प्रधानमन्त्री प्रचण्डले गर्नुभएको हो अनि यो सोलुखुम्बु जिल्लामा रहेको छ र यसको निर्माण गर्ने कम्पनी साहस ऊर्जा कम्पनी हो। नेपालमा पहिलो पटक गणित उद्यान अर्थात् म्याथ पार्क सुरु भएको छ, जुन फागुन 30 गते अर्थात् मार्च 14 को दिनबाट सुरु गरिएको हो र त्यही दिन पाई डे र अन्तर्राष्ट्रिय गणित दिवस दुईटै रहेका छन्। र यसको मुख्य उद्देश्य हो गणितलाई प्रयोगात्मक र जीवन उपयोगी बनाउने उद्देश्यका साथ यो उद्यान सुरु गरिएको हो र यसको स्थापना बुढा नीलकण्ठ स्थित इम्पेरियल वर्ल्ड स्कुलले गरेको हो। यस्तै अन्तर्राष्ट्रिय पाई डे पनि सोही दिन मार्च 14 मा रहेको छ र पाई भनेको कुनै पनि वृत्तको परिधि वा व्यासको अनुपात हो, यो तपाईलाई थाहा हुनुपर्छ। अनि पाईको सर्वप्रथम मान आर्किमिडिजले निकालेका हुन्। अनि वर्ल्ड म्याथ डे रहेको छ मार्च 14 कै दिन अनि यसको नारा हो म्याथमेटिक्स फर एभ्री वान, सबैका लागि गणित। मार्च 14 मा महत्त्वपूर्ण घटना के छ भन्दा अल्बर्ट आइन्स्टाइनको जन्म, स्टेफेन हकिन्सको मृत्यु मार्च 14 मै भएको हो। विश्व उपभोक्ता दिवस हरेक वर्ष मार्च 15 मा मनाइन्छ। तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले 15 मार्च 1962मा प्रत्येक उपभोक्तालाई चारवटा अधिकार हुनुपर्छ भन्ने कुराको उहाँले घोषणापत्र व्यक्त गर्नुभएको थियो, जसमा चाहिँ right to choose, right to safety, right to be heard अनि राइट टु बी इन्फर्मड भन्ने रहेका छन्, जसलाई नेपालीमा भन्न सकिन्छ सुरक्षा, सूचना, सुनवाई र छनौट गर्ने अधिकार हुनुपर्छ। कसलाई हुनुपर्छ त यो? यो हरेक उपभोक्तालाई हुनुपर्छ। र 2023 को नारा रहेको छ empowering consumers through clean energy transition. अन्तर्राष्ट्रिय महिला दिवस प्रत्येक वर्ष मार्च 8 मा मनाइन्छ र यो 113औं महिला दिवस हो। यस वर्षको अन्तर्राष्ट्रिय नारा रहेको थियो innovation and technology for gender equality. यस्तै राष्ट्रिय नारा रहेको छ लैङ्गिक समानताको बलियो आधार, सृजनात्मक प्रविधिमा महिला पहुँच। दुईटा कुरा रहेको छ, लैङ्गिक समानता केबाट त? सृजनात्मक प्रविधिबाट। यो दुईटैमा जिस्ट कुरो यही नै हो। त्यस्तै सन् 1913 देखि अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 मा मनाउन थालिएको हो र यसलाई संयुक्त राष्ट्र सङ्घले 1975 मा मान्यता दिएको थियो। त्यस्तै सर्वप्रथम 1909 फेब्रुअरी 28 मा अमेरिकामा राष्ट्रिय महिला दिवस मनाइएको थियो। हो, यहाँदेखि अहिले 113 वर्ष भइसक्यो मनाउन थालेको। 24औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइएको छ 21 फेब्रुअरीमा। युनेस्को पहलमा सन् 2000 देखि अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन थालिएको हो। यस वर्षको मातृभाषा दिवसको नारा रहेको छ शैक्षिक रूपान्तरणका लागि बहुभाषिक शिक्षा र यो मनाउनुको पृष्ठभूमि रहेको छ बङ्गाली भाषा बोल्न पाउनुपर्छ भन्ने माग गर्ने विद्यार्थी मारिएको दिनको स्मरणमा यो दिवस मनाइएको थियो। त्यसबेला पाकिस्तानले पूर्व पाकिस्तानलाई विभेद गर्थ्यो, अर्थात् बङ्गलादेशलाई विभेद गर्थ्यो र त्यहाँ पनि उर्दू नै बोलिनुपर्छ भन्ने पाकिस्तानका शासकले मत राख्थे। विभिन्न विधामा उत्कृष्ट हुने नगरपालिकाहरू हेरौँ। नेपाल नगरपालिका सङ्घको 30औं स्थापना दिवसको अवसरमा फागुन 29 गते 5वटा विधामा उत्कृष्ट नगरपालिकालाई पुरस्कृत गरियो, जसमा विधा रहेका छन् सामाजिक विकासको क्षेत्रमा उत्कृष्ट काम गरे बापत ललितपुर महानगरलाई पुरस्कृत गरिएको छ। त्यस्तै वन, वातावरण र जलवायु क्षेत्रमा उत्कृष्ट काम गरे बापत सुर्खेतको वीरेन्द्रनगर नगरपालिकालाई सम्मानित गरिएको छ। त्यस्तै आर्थिक विकासतर्फ उत्कृष्ट काम गरे बापत इलामको सूर्योदय र चितवनको खैरेनी नगरपालिकालाई सम्मानित गरिएको छ। त्यस्तै सहरी योजना पूर्वाधार विकास तथा विपद व्यवस्थापनको क्षेत्रमा उत्कृष्ट काम गरे बापत भरतपुर महानगरपालिकालाई पुरस्कृत गरिएको छ। त्यस्तै संस्थागत विकास, वित्तीय सुशासन र सेवा प्रवाहमा राम्रो काम गरेको कैलालीको धनगढी उपमहानगरपालिकालाई समेत सम्मानित गरिएको छ र यहाँ 5वटा विधामा 7वटा नगरपालिकालाई सम्मानित गरिएको छ। अर्को छ गृह मन्त्रालयको आन्तरिक कार्य सम्पादन। आन्तरिक कार्य सम्पादनमा कुन जिल्लाहरू कस्तो रहे हेरौँ। सर्वोत्कृष्ट प्रशासन भएको जिल्ला हो पश्चिम रुकुम। पश्चिम रुकुमले 41 पूर्णाङ्कमा 40.88 अङ्क पाएको छ र कार्य सम्पादनमा उत्कृष्ट जिल्लामा क्रमशः पश्चिम रुकुम, पूर्वी रुकुम, प्युठान, रूपन्देही, पर्वत रहेका छन्।
त्यस्तै अनुत्तीर्ण हुने 3टा जिल्ला रहेका छन्, जुन हुन् जाजरकोट, चितवन र बझाङ। त्यस्तै 90% भन्दा बढी अङ्क ल्याउने अति उत्तीर्ण 31वटा जिल्ला रहेका छन् अनि 75 देखि 89 अङ्क ल्याउने 22वटा जिल्ला रहेका छन्, जसलाई उत्तममा वर्गीकरण गरिएको छ। अनि 60 देखि 74 अङ्क ल्याउने 13 जिल्लालाई मध्यममा वर्गीकरण गरिएको छ अनि 40 देखि 59 अङ्क ल्याउने 8वटा जिल्लालाई कमजोरमा वर्गीकरण गरिएको छ र 40 भन्दा कम ल्याउने 3टा जिल्लालाई अनुत्तीर्णमा वर्गीकरण गरिएको छ। र यहाँ मूल्याङ्कनको आधार समेत हेर्न सक्नुहुन्छ। यो रिटर्न पेपरको लागि महत्त्वपूर्ण रहेको छ। तपाईँले यी कुराहरूलाई सार्वजनिक प्रशासन, सुशासन अनि विभिन्न चुनौती लगायतका विषयहरूमा तपाईँले राख्न सक्नुहुन्छ। अर्को रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले हालै सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन अनुसार देशकै उत्कृष्ट बन्न सफल स्थानीय तह कुन हो? र यसको उत्तर हो नरैनपुर गाउँपालिका बाँके, जसले 78.5 अङ्क ल्याएको छ। सो प्रतिवेदन अनुसार जुन यसै वर्षको फागुनमा प्रकाशन भएको हो। दोस्रोमा प्युठान नगरपालिका रहेको छ, जसको 77.2 अङ्क रहेको छ। अनि तेस्रोमा मङ्गला गाउँपालिका म्याग्दीको रहेको छ 77.09 अङ्क। त्यस्तै कार्य सम्पादन मूल्याङ्कनमा प्रदेश सरकारहरू भने कमजोर देखिएका छन्। कुनै पनि प्रदेश सरकारले 45% भन्दा माथि अङ्क नै प्राप्त गर्न सकेको छैन र यहाँ सबैभन्दा बढी अङ्क प्राप्त गर्ने प्रदेश नम्बर 1 रहेको छ, जसले मात्र 44.3 अङ्क प्राप्त गरेको छ। त्यसपछि क्रमैसँग कम अङ्क प्राप्त गर्ने प्रदेश रहेका छन् र मध्य प्रदेशले 20.5 अङ्क प्राप्त गर्दै सबैभन्दा कम अङ्क प्राप्त गर्ने प्रदेशको रूपमा रहेको छ। र तपाईँले यसलाई फर्स्ट अनि लास्ट, यदि तपाईँ प्रदेशगत इक्जाम दिँदै हुनुहुन्छ भने त्यो प्रदेश कतिौँ नम्बरमा छ त्यो पनि स्मरण गर्नु होला। मैले प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 यहाँ राखेको छु, जसमा यो मूल्याङ्कन कुन आधारमा गरियो भन्ने आधारहरू अर्थात् सूचकहरू दिइएको छ, जसमा प्रदेश सरकारको कार्य सम्पादन मूल्याङ्कनको लागि तोकिएका आधार र स्थानीयको लागि तोकिएका आधारहरू यहाँ रहेका छन्। तपाईँले हेर्न सक्नुहुन्छ। यी पोइन्टहरू व्यवहारिक र लोकसेवाको इक्जामको दृष्टिकोण दुइटैले महत्त्वपूर्ण छन्। तपाईँले एकचोटि सरर र आफै पनि हेर्नुहोला। अब जाउँ 95औं अस्कर अवार्डतर्फ, जुन मार्च 12 मा प्रदान गरिएको छ। यसलाई Academy of Motion Picture Arts and Science अर्थात् एकाडेमी अवार्ड पनि भनेर चिनिन्छ र यसलाई सन् 1929 देखि प्रदान गर्न थालिएको हो। यो 24वटा विधामा प्रदान गरिएको थियो र मैले यहाँ महत्त्वपूर्ण विधाहरू मात्रै राखेको छु, जसमध्ये बेस्ट पिक्चर रहेको छ Everything Everywhere All at Once अनि बेस्ट डाइरेक्टर दुईजना रहेका छन् डेनियल एन्ड डेनियल, तपाईँले यति याद गर्दा नि हुन्छ। निर्देशक पनि यसै मुभीका हुन्। त्यस्तै बेस्ट एक्टर रहेका छन् ब्रेन्डन the whale नामक मुभीबाट। बेस्ट एक्ट्रेस रहेकी छिन् मिचेल योहो र उनी पनि यसै मुभीको एक्ट्रेस हुन्। अनि यी एक्ट्रेसको नेपालसँगको साइनो छ, भूकम्पको बेला उहाँ नेपालमै हुनुहुन्थ्यो। त्यस्तै बेस्ट सिनेमाटोग्राफीतर्फ रहेको छ जेम्स फ्रेन्ड अनि बेस्ट एडिटिङमा पल रोजरले पाएका छन्। र ओरिजिनल सङमा साउथ इन्डियन मुभी आरआरको नाटु नाटु गीतले ओरिजिनल सङतर्फको अस्कर प्राप्त गरेको छ। त्यस्तै नेपालको चलचित्र ऐना झ्यालको पुतलीले प्रतिनिधित्व गरेको थियो यस अस्करमा। अनि 95औं अस्कर अवार्डमा सर्वाधिक विधामा अवार्ड जित्न सफल चलचित्र एभ्रिथिङ एभ्रिवेयर अल एट वान्सले 7 विधामा अवार्ड हात पारेको छ, जुन 11 विधामा मनोनयन भएको थियो। त्यस्तै नेपालबाट हालसम्म 12 चलचित्र सिफारिस गरिएका छन्। चलचित्र विकास बोर्डले यो सिफारिस गर्छ। त्यस्तै अस्करमा मनोनयन भएको पहिलो र एकमात्र नेपाली फिल्म क्याराभान हो। यस्तै साङ्गीतिक क्षेत्रतर्फको सबैभन्दा ठुलो अवार्ड ग्रामी अवार्ड, 65औं ग्रामी अवार्ड यो वितरण गरिएको छ फेब्रुअरी 5 मा। सबैभन्दा धेरै ग्रामी जित्नेको कीर्तिमान राख्न सफल भएकी छिन् बियोन्से र पहिलो पटक सन् 1959मा यो अवार्ड प्रदान गरिएको थियो। र यस वर्षको record of the year About Damn Time रहेको छ अनि album of the year Harry House रहेको छ। सङ अफ the year चाहिँ जस्ट लाइक that रहेको छ। बेस्ट न्यू आर्टिस्टमा स्यामेरन जोय रहेका छन्। त्यस्तै बेस्ट डान्स म्युजिक एल्बम बियोन्सेको रेनेसेन्स रहेको छ। त्यस्तै best pop solo performance Easy on Me एडेलको रहेको छ। सार्कको नयाँ महासचिवमा को चयन हुनुभएको छ?
यसको उत्तर हो बङ्गलादेशी कूटनीतिज्ञ गोलाम सरवार। सार्कको महासचिव बन्ने अवसर यो पटक अफगानिस्तानको थियो, तर त्यहाँ भएको राजनैतिक परिवर्तनका कारण अफगानिस्तानले सो अवसर गुमाउनु पुग्यो। सार्कका सदस्य राष्ट्रहरूले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता नदिएका कारण अफगानिस्तानले सो अवसर गुमाएको हो। अनि सार्क राष्ट्रको अल्फाबेट अनुसार सार्कको महासचिव चयन गर्ने प्रावधान रहँदै आएको छ र उहाँको कार्यकाल सन् 2023 मार्चदेखि सुरु हुनेछ। र अर्को एउटा महत्त्वपूर्ण समसामयिक घटना अल्पविकसित राष्ट्रहरूको सम्मेलन लिस्ट डेभलप कन्ट्रिज LDC भनेर चिनिन्छ। अनि यसपटकको LDC LDC 5 भनेर राखिएको छ, जुन मार्च 5 देखि मार्च 9 सम्म कतारको दोहामा आयोजना भएको थियो। यो कन्फरेन्स प्रत्येक 10-10 वर्षमा आयोजना गरिँदै आएको छ। नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधित्व गर्ने कुरा थियो, तर उहाँ जानु भएन। उहाँको सट्टामा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले नेपाली टोलीको लिड गर्नुभयो। त्यस्तै यस अघिका सम्मेलन कहिले कुन कुन ठाउँमा भएका थिए हेरौँ। पहिलो संस्करण सन् 1981 मा पेरिसमा भएको थियो। त्यस्तै दोस्रो संस्करण सन् 1990 मा पेरिसमै भएको थियो। तेस्रो संस्करण सन् 2001 मा ब्रसेल्समा भएको हो। त्यस्तै चौथो संस्करण सन् 2011 मा इस्तानबुलमा भएको हो र अहिले पाँचौं संस्करण 2021 मा हुनुपर्ने हो, जुन विभिन्न कारणले हुन सकेन। त्यस्तै यसलाई चाहिँ LDC 5 भन्नुको कारण पनि यो पाँचौं कन्फरेन्स हो। र अर्को महत्त्वपूर्ण कुरा, अहिले LDC कन्फरेन्सको अध्यक्षता मलावीले गरिरहेको थियो भने अब भने 2023 को लागि यसको अध्यक्षता नेपालले गर्नेछ। यहाँ नारायण काजी श्रेष्ठ प्रतिनिधिमण्डल सहित हुनुहुन्छ। र यहाँ केही थप र महत्त्वपूर्ण जानकारी, LDC मा अहिले 46वटा कन्ट्रीहरू रहेका छन्, जसमध्ये अफ्रिकाबाट 33, एसियाबाट 9, क्यारेबियनमा 1 र पेसिफिकको 3। क्यारेबियन भनेको यो क्षेत्र हो जसबाट हाइटी छ र पेसिफिक क्षेत्र भनेको यो क्षेत्र हो। त्यस्तै संयुक्त राष्ट्रसङ्घ अनुसार औसत प्रति व्यक्ति आय 1018 अमेरिकी डलर भन्दा कम भएका देशहरू यो सूचीमा समेटिन्छन्। त्यस्तै यो सूचीबाट ग्रेजुएट हुनुको लागि 1222 अमेरिकी डलर प्रति व्यक्ति आय हुनुपर्छ र अहिलेसम्म 6वटा देशहरू यो सूचीबाट ग्रेजुएट भएका छन् र 6वटा देशहरू रहेका छन्। 94मा बोत्सवाना, 2007मा केप भर्ड, 2011मा मालदिप्स, 2014मा सामोआ, 2017मा इक्वेटोरियल गिनी, 2020मा भानुआतुले ग्रेजुएट गरेका छन् र नेपाल अब 2026मा ग्रेजुएट गर्ने टार्गेट रहेको छ। यस अघि नै नेपाल ग्रेजुएट गर्न सक्थ्यो, कोरोना लगायतका कारणले ग्रेजुएट हुन सकेन। र यो सम्बन्धी केही महत्त्वपूर्ण अन्य जानकारी, 46 अति कम विकसित देशहरूले विश्व जनसङ्ख्याको लगभग 14% ओगट्छ, तर यी देशहरू सबैभन्दा गरिब र कमजोर हुन्। यिनीहरूले विश्वको कुल जिडिपीको 1.3% मात्रै ओगट्छन् भने कुल विदेशी प्रत्यक्ष लगानीको 1.4% मात्रै प्राप्त गर्ने गर्दछन् र विश्व निर्यातमा यी देशहरूको 1% मात्रै व्यापार रहेको छ। त्यसैले LDC हुने देशहरूले स्पेसल सुविधाहरू प्राप्त गर्ने गर्छन्। अर्को महत्त्वपूर्ण समसामयिक घटना छ कोशी प्रदेशको नामाकरण, अर्थात् सबैभन्दा ढिलो नामाकरण भएको प्रदेश फागुन 17 गते नामाकरण भएको हो र यसको प्रदेश राजधानी विराटनगर मोरङमा रहेको छ, जुन 2076 साल वैशाख 23 गते घोषणा भएको थियो, जसमा 88वटा गाउँपालिका रहेका छन्। यो भर्खरैको अधिकृतको इक्जाममा समेत सोधिएको छ। यस्तै 46 नगरपालिका, 2 उपमहानगरपालिका र 1 महानगरपालिका रहेका छन् र टोटल 137 स्थानीय तह रहेका छन् र जिल्लाको हिसाबले यसमा टोटल 14वटा जिल्ला रहेका छन्। यहाँ मैले केही अन्य जानकारीहरू पनि राखेको छु। यो मूलतः कोशी प्रदेशको लोकसेवामा एक्जाम दिनेहरूको लागि महत्त्वपूर्ण छ। त्यस्तै यसबाट महत्त्वपूर्ण प्रश्न अर्को के बन्छ भने यहाँ क्रमैसँग सबैभन्दा पहिला नामाकरण गरिएको प्रदेश हो सुदूरपश्चिम, सबैभन्दा पछि नामाकरण गरिएको प्रदेश हो कोशी प्रदेश हो। तलदेखि माथिसम्म यो क्रमैसँग याद गर्नुहोला र यो क्रम मिलाउन भनी सोध्नको लागि एउटा महत्त्वपूर्ण प्रश्न रहेको छ। र यसलाई सजिलैसँग याद गर्न अगाडिको नामबाट एउटा सानो सूत्र बनाउन सकिन्छ, जुन सु कर्लु बा म भन्ने रहेको छ। लास्टमा हाम्रो कोशी र बीचको गण्डकी मैले राखेको छैन। अनि खासमा क्रम मिलाउने भनी सोद्धाखेरि तपाईँले पुरै थाहा नभए पनि कम्तीमा पहिलो अन्तिम र बीचको एउटा थाहा भएपछि तपाईँको क्रम सजिलैसँग मिल्छ। राष्ट्रिय फुटबल प्रशिक्षक नियुक्त हुनुभएको छ इटलीका भेन्रेन्जो अल्बर्टो। उहाँ फागुन 17 अर्थात् मार्च 1 मा नियुक्त हुनुभएको हो। एक वर्षका लागि राष्ट्रिय फुटबल टोलीको प्रशिक्षकको रूपमा नियुक्त गरिएको छ र यसभन्दा अगाडि नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल्ताइमुर रहेका थिए र उहाँसँग मध्य अमेरिकी देश बेलिजको राष्ट्रिय टिम सम्हालेको अनुभव छ। र यसमा उहाँ कुन देशका प्रशिक्षक हुन्, कति गते हो र उहाँको नाम महत्त्वपूर्ण रहेको छ। फिफा अवार्ड 2022 फेब्रुअरी 27 मा पेरिसमा प्रदान गरिएको हो। यो 2016 देखि प्रदान गरिँदै आएको छ। यसमा उत्कृष्ट पुरुष खेलाडी हुन सफल भएका छन् हामी सबैका फेभरेट लियोनल मेस्सी। उहाँ यस टाइटलबाट दोस्रो पटक सम्मानित हुनुभएको हो। त्यस्तै उत्कृष्ट महिला खेलाडीमा हुनुहुन्छ एलेक्सा पुटलेस, उनको पनि यो दोस्रो पटकको टाइटल हो। र उत्कृष्ट पुरुष गोलकिपर रहेका छन् अर्जेन्टिनाका मार्टिनेज र उत्कृष्ट पुरुष प्रशिक्षक रहेका छन् लियोनल कालोनी। अर्को फिफा स्पेसल अवार्ड पेलेले प्राप्त गरेका छन् र फिफा फ्यान अवार्ड अर्जेन्टिनी फ्यानलाई प्रदान गरिएको छ। अरू त्यति महत्त्वपूर्ण छैन, अरू तपाईँले पढ्न भने सक्नुहुन्छ। साहसिक खेलमा एसियाकै उत्कृष्ट घोषित हुन सफल राष्ट्र कुन हो? यसको उत्तर हो नेपाल। मलेसियामा एनआरएन मिडिया ग्रुपले गरेको स्वतन्त्र अध्ययनबाट नेपाल एसियामै साहसिक खेल गतिविधिमा प्रथम मुलुक घोषित भएको हो। अर्को महत्त्वपूर्ण समसामयिक घटना छ, हिमालयन ब्याङ्क र सिभिल ब्याङ्कको एकीकृत कारोबार कहिलेदेखि सुरु भयो? यसको उत्तर हो फागुन 12 गतेदेखि। हिमालयन ब्याङ्कले सिभिल ब्याङ्कलाई प्राप्ति पश्चात नयाँ नाम रहेको छ हिमालयन ब्याङ्क लिमिटेड। खासमा सिभिल ब्याङ्क हिमालयन ब्याङ्कमा विलय भएको हो। यस वर्ष नेपालमा वाणिज्य बैङ्कहरूको ठुलै सङ्ख्यामा मर्जर भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क अनुसार 2069 को असाढ मसान्तसम्ममा नेपालमा वाणिज्य बैङ्कको सङ्ख्या 32 थियो, जुन नेपालको अर्थतन्त्रले धान्न नसक्ने र आवश्यकता नभएको ठहर गर्दै नेपाल राष्ट्र बैङ्कले मर्जरमा जाने नीति अँगाल्यो र त्यसको 10 वर्षपछि अहिले यो सङ्ख्या 21मा झरेको छ। र यस वर्ष भएका मर्जरहरू रहेका छन् नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्कको, प्रभु ब्याङ्क र सेन्चुरी ब्याङ्कको, ग्लोबल आइएमई ब्याङ्क र ब्याङ्क अफ काठमाडौँको, कुमारी ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको अनि नबिल ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कको मर्जर यसै वर्ष भएको हो। यो 5वटा मर्जर अनि अगाडिको एउटा मर्जर अर्थात् टोटल 6वटा मर्जर भए र यो डेटसहित तपाईँलाई थाहा हुनुपर्छ। र यसमा 4वटा मर्जर पौष महिनामै भएका थिए। नेपाल पन्छी संरक्षण सङ्घका अनुसार हाल फागुनसम्ममा कति प्रजातिका चराहरू नेपालमा भेटिएका छन् अथवा रहेका छन्? यसको उत्तर हो 892 प्रजातिका चराहरू रहेका छन्। सन् 2018 को तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चराहरू पाइन्थे। यसको 4 वर्षपछि 6वटा नयाँ प्रजातिका चराहरू थपिँदै नेपालमा कुल 892 प्रजातिका चराहरू पाइन थालेका छन्। नेपालमा चराहरूको प्रजाति बढे पनि चराहरूको वास्तविक सङ्ख्या भने घट्दै गएको पाइन्छ। अनि योसँग सम्बन्धित अर्को छ, एउटा छिमेकी चरा भन्ने एप छ। छिमेकी चरा के हो भनेर प्रश्न सोधिदिन सक्छ इक्जाममा। यो एक एप हो जसमा विभिन्न किसिमका चराहरू खोज्नको लागि प्रयोग गरिन्छ। अन्तर्राष्ट्रिय घटनाक्रममा महत्त्वपूर्ण घटना रहेको छ, सी जिनपिङ पुनः राष्ट्रपतिमा नियुक्त हुनुभएको छ। कहिले त मार्च 10 मा। मार्च 10 मा चयन भएसँगै सी चीनको तेस्रो राष्ट्रपति हुने पहिलो व्यक्ति हुनुभएको छ। उहाँ पहिलो पटक सन् 2013 मा राष्ट्रपति हुनुभएको थियो। दोस्रो पटक 2018 मा राष्ट्रपति हुनुभयो र 2023 मा पुनः राष्ट्रपतिका लागि चयन हुनुभएको छ। गणतान्त्रिक चीनमा माओत्सेतुङ पछि तेस्रो कार्यकाल राष्ट्रप्रमुख बन्ने सी पहिलो व्यक्ति हुन्। यसअघि चिनिया संविधानमा दुई कार्यकालभन्दा बढी पार्टीको महासचिव र राष्ट्रपति बन्न नपाइने व्यवस्था थियो। उहाँको शक्ति र प्रभाव बढ्दै गएपछि उहाँले त्यो संवैधानिक व्यवस्था नै हटाइदिनु भयो र यस्तै थियो रसियामा समेत र भ्लादिमिर पुटिनले उक्त व्यवस्थालाई सन् 2035 सम्मको लागि हटाइदिएका छन्। यस्तै राष्ट्रपति बन्नका लागि कार्यकालको कुनै सीमा नराखिएकाले सी कहिलेसम्म चीनको राष्ट्रपति बन्छन् भन्ने विषय उनमै निर्भर रहेको छ। कतारमा नयाँ प्रधानमन्त्री चयन भएका छन् Sheikh Mohammed bin Abdul Rahman Al Thani. यो थानी सबैजसो राजपरिवारका व्यक्तिहरूको पछाडि हुने गर्छ। राजादेखि प्रधानमन्त्री सबै यहाँ खानी थरभएकै छन्। उहाँको चयनको मिति रहेको छ मार्च 8 को र उहाँ कतारको 7औं प्रधानमन्त्री हो। पल्सर स्पोर्ट्स अवार्ड 2078 प्रदान गरिएको छ फागुन 23 गते। नेपाल खेलकुद पत्रकार मञ्चले यसलाई प्रदान गर्छ र 2078 सालमा गरेको प्रदर्शनका आधारमा नेपाल खेलकुद पत्रकार मञ्चले महिला खेलाडीमा अरुणा शाही र पुरुष खेलाडीमा अन्जन विष्टलाई उत्कृष्ट चयन गरेको हो। अन्य विधा हेरौँ। सर्वोत्कृष्ट महिला अरुणा शाही भलिबलबाट, सर्वोत्कृष्ट पुरुष अन्जन विष्ट फुटबलबाट, सर्वोत्कृष्ट युवा वर्ष खेलाडी मनिष डाँगी फुटबलतर्फका हुन्। त्यस्तै सर्वोत्कृष्ट प्रशिक्षकमा फुटबलका अल्मुतैरी रहेका छन् र लाइफ टाइम अचिभमेन्ट अवार्ड रघुराज वन्तलाई प्राप्त भएको छ। उहाँ एथलेटिक्सको खेलाडी हुनुहुन्थ्यो र पिपल्स चोइस अवार्ड उषा भण्डारीले प्राप्त गरेकी छिन् र उहाँ भलिबलको खेलाडी हो। नेपालसँग कूटनैतिक सम्बन्ध कायम गर्ने पछिल्ला राष्ट्रहरू मलावी हो, जुन 187औं राष्ट्र हो। दक्षिण अफ्रिकामा अवस्थित मलावी एक भूपरिवेष्टित राष्ट्र हो नेपाल जस्तै, र यहाँ पछिल्ला 5वटा देशहरू रहेका छन्। अमेरिकी राष्ट्रपति जो बिडेनको युक्रेनमा भ्रमण भएको छ फेब्रुअरी 20मा। रुस युक्रेन युद्धको वर्ष दिन पुग्नै लाग्दा, कहिले वर्ष दिन पुग्दैछ त? फेब्रुअरी 24मा। यसको पृष्ठभूमिमा अमेरिकी राष्ट्रपति जो बाइडेनको भ्रमण भएको छ र उहाँ पोल्यान्डबाट रेल चढेर युक्रेनको राजधानी पुग्नु भएको हो। यस्तै यस भ्रमण पश्चात रुसले स्ट्याट भन्ने एक सन्धिलाई निलम्बन गरिदिएको छ। स्ट्राटेजिक आर्म रिडक्सन ट्रिटी सन् 1991मा तत्कालीन सोभियत सङ्घ र अमेरिका बीच भएको थियो, जसको मूल मर्म नै आणविक हतियारलाई कटौती गर्ने र ठुला किसिमका आणविक हतियारहरू परीक्षण नगर्ने, नबनाउने भन्ने थियो, जसलाई रसियाले अहिले निलम्बन गरिदिएको छ। अब सबैभन्दा धेरै उपग्रह हुने ग्रह हुन पुगेको छ बृहस्पति। आयो, युरोपा, ग्यालिमिडा र क्यालिस्टो बृहस्पतिलाई परिक्रमा गर्ने ठुला चन्द्रमा हुन् र पहिलो पटक ग्यालिलियोले यी उपग्रहहरू पत्ता लगाएका थिए र ग्यालिलियो ग्यालिली नै टेलिस्कोपका आविष्कारक हुन्। Financial action task force FATF, यसलाई तपाईँले सम्पत्ति शुद्धिकरणको च्याप्टरमा समेत पढ्नु भएको हुनुपर्छ, बाट निलम्बित हुने पहिलो देश कुन हो? यसको उत्तर रहेको छ रसिया। त्यस्तै विश्व बैङ्क अध्यक्षका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गरेका उम्मेद्वार को हुन्? यसको उत्तर रहेको छ भारतीय मूलका अजय बङ्गा। अहिलेका अध्यक्ष मालपासले अध्यक्षबाट राजीनामा दिएका छन् र उहाँ जुनमा पदमुक्त हुँदैछन्। अहिलेका अध्यक्ष मालपासको जलवायु परिवर्तनसँग सम्बन्धित टिप्पणीहरूको विरोध भएपछि उहाँले यो राजीनामा दिनुभएको हो। नेपाल वायु सेवा निगमको इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय उडान भर्ने महिला पाइलट को बनेकी छिन्? र यसमा उत्तर रहेको छ भावना पन्त। काठमाडौँदेखि दुबईका लागि उडेको नेपाल एयरलाइन्सको प्लेनमा पाइलट र को पाइलट दुईटै महिला थिए। अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालत अर्थात् आइसिसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमा गरेको युद्ध अपराधको आरोप लगाउँदै कहिले पक्राउ पुर्जी जारी गरेको छ? र यसको उत्तर हो मार्च 17मा, र जसलाई रुसले एकदमै बेवास्ता गरिदिएको छ। पहिलो संस्करणको केपी ओली फुटबल कप 2079 को उपाधि कुन फुटबल क्लबले जितेको छ? र यसको उत्तर हो मसिन्द्र फुटबल क्लबले। विजेताले रु 10 लाख हात पारेको छ। त्यस्तै उपविजेता सातदोबाटो युथ क्लब रहेको छ, जसले रु 5 लाख पुरस्कार प्राप्त गरेको छ। मिथिला नाट्यकला परिषदले 2079 सालको महामूर्ख र पटमूर्खको उपाधि कसलाई प्रदान गरेको छ? र यसको उत्तर हो जनकपुरका मेयर मनोज कुमार शाहलाई महामूर्ख र हाम्रा चर्चित ऋषि धमलालाई पटमूर्खको उपाधि दिएको छ। अर्को प्रश्न रहेको छ, लोकसेवा आयोगको कतिौं राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? र यसको उत्तर हो तेस्रो राष्ट्रिय सम्मेलन फागुन 19 देखि 20 गतेसम्म कैलाली जिल्लाको धनगढीमा सम्पन्न भएको थियो।
र यस्तै जानकारीमूलक भिडियोको लागि यस च्यानल गार्गी लोकसेवालाई लाइक, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला।